या हाम्रो जमघट भएको समारोहको अध्यक्षज्यू, सभापतिज्यू, हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो विभिन्न विदेश शाखाबाट पाल्नुभएका अध्यक्षज्यू, सचिवज्यूहरू र प्रतिनिधिज्यूहरू, यो चितवनका लागि तमु प्ये ल्हु संघका सदस्यज्यूहरू, महिला वर्ग, युवाहरू, सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूमा मेरो हार्दिक नमस्ते, फेफुला र अभिवादन चढाउन चाहन्छु। हामी तमु जाति राम्रो बस्ती, हाम्रो भाषामा राम्रो बस्ती भनेको हो। त्यो ठाउँ चाहिँ चाइनाको मध्य भागमा परेको हुनाले रे, अनि अहिले भौगोलिक हिसाबले हेर्ने हो भनेदेखि चाइनाको मध्य भागमा यो टिबेटको पछाडि यहाँ कैलाश पर्वतदेखि लिएर उहाँ सङ्घाईसम्म बीचमा ठुलो पहाड छ। त्यो पहाडबाट तल छिर्ने त्यही एउटा छ्याम्डो मात्रै एउटा बाटो छ। त्यसकारणले हामी माथिबाट आउँदाखेरि त्यो बाटो भएर आएको हो। अनि त्यहाँबाट हामी बल्ल टिबेटको लोका भन्ने ठाउँमा, खाम प्रदेशमा पर्छ, त्यहाँ आएको हो। त्यहाँबाट बल्ल हामी सिगाप्चे भन्ने ठाउँमा आयौँ। त्यहाँबाट बल्ल हामी मुस्ताङ मनाङ हुँदै मैजु हिउँलोबाट खोला आयौँ। अनि खोलाबाट हामी अहिलेको यो तमुवाङ क्षेत्रमा छोरिएर बसेको छौँ। हाम्रो पेय अनुसार हाम्रो बसाइसराईको क्रम यस्तो छ। अनि यसलाई नै हाम्रो पेसँग हामीले तुलना गर्दाखेरि ती ठाउँको नामहरू हाम्रो पेमा आउँछ। त्यही भएको हुनाले सायद हाम्रो पक्का बसाइसराईको मार्ग त्यही हुनुपर्छ भन्ने सबैको अनुमान छ। खोलासम्म आउँदाखेरि हाम्रो संस्कार र संस्कृति त्यति धेरै बनिएको थिएन। खोलाभन्दा माथि हामीले मृत संस्कारमा कि प्लपोइ मात्रै गर्थ्यो कि रिपोइ मात्रै गर्थ्यो। जब खोलामा आएपछि, सरी लोकामा आएपछि हामी तामाङ र तमु छुट्टियो। त्यो छुट्टिँदाखेरि तामाङलाई प्लपोइ दियो, तमुले रिपै ल्यायो। त्यसैले अहिले तपाईँहरूले तामाङलाई हेर्नुहोस्, उनीहरूले प्लत हेसी गरेर मात्रै पोइ गर्छ। तर हामी गुरुङहरूले चाहिँ कोहीले प्लत हेसी गरेर गर्छ, कोहीले रित हेसी गरेर गर्छ। लमजुङतिर सधैँ प्लत हेसी गरेर पोइ गर्छ, कास्की तनहुँ च्याङ्जा पर्वततिर रित हेसी गरेर पोइ गर्छ। अब माथिबाट कि प्लत हेसी गर्थ्यो कि रित हेसी गर्थ्यो, तर खोलामा आइसकेपछि हामीले चाहिँ एउटा व्यवस्थित तरिकासँग पोइ गरेको छ। त्यो पोइ किन गर्नु पर्यो भन्ने कुरा चाहिँ अघि हाम्रो पजु गुरुले सेर्काको माध्यमबाट आशयको आवश्यकता किन भनेर उहाँले व्याख्या गर्नुभएको छ। त्यो खोलामा आइसकेको बाद त्यो चिमीउडी जसले आफ्नो आशयको टाउको आङ्गिङको दुध काटेर ल्यायो, उसलाई आशय र आङ्गिङको सरप परेर ऊ घोकौ चिची भन्छ नि, दुख बिमार भएर मर्यो। त उसको अर्घुँ गर्नु पर्यो। त उसको अर्घुँ गर्नुको लागि त्यहाँ त ल्याम्पुको के भन्छ सरी स्याउली पज्यू मात्र थियो, क्याब्री त थिएन। क्याब्री त माथि लब्रुमै थियो, पज्यूहरू फैबुनोमा थियो, लामाहरू नारमा थियो, त्यहाँ त स्याउली पज्यू मात्र थियो।
तर स्याउली पज्यू चाहिँ तन्त्र मन्त्र गर्ने मात्रै थियो, उसलाई संस्कार संस्कृति थाहा थिएन। त्यस कारणले आस्यौँ नभए पनि आस्यौँ के भन्छ म पै गर्छु भनेर उसले पै गर्यो। तर त्यो लेमको सरी चिमिउडीको अर्घुङ गरेको बाद माथिबाट लामाहरू, घ्याब्रीहरू, पज्यूहरू हिउल कोर्सी गर्ने भनेको त हिउँदोमा जाने गर्थ्यो पहिला पहिला, आफ्नो इलाका हुन्थ्यो। त्यो हिउँदो कोरसी गरेर आउँदाखेरि बाटोमा यहाँका गोठालेहरूले यहाँ एउटा अचम्मैको के भन्छ किरा जस्तो छ, मान्छे जस्तो गरेर रुन्छ, त यो के हो हामीले थाहा पाएन भनेर सोधेपछि उनीहरूले त्यसलाई गएर पज्यू र घ्याब्रीहरूले त्यसलाई गएर सोध्यो, तिमी को हो, किन यसरी रुएर बसेको भन्दाखेरि म चिमिउडी हो, मेरो आर्गु विधिवार गरेन, त्यस कारणले गर्दाखेरि म न स्वर्ग जानु सकेँ न नर्क जानु सकेँ, म यो आदि बिचमा अड्केर बसेको छु भनेर भनेपछि यो यति खबर खोलामा केलबुरुजु राजालाई भनिदेऊ भनेर खबर पठाएपछि तल गएर यो खाले तिमीहरूको यहाँ मान्छे मरेको थियो कि मरेको थिएन, त्यसको अरू कसले गरेको थियो भनेर भन्दाखेरि उसले भनेको अनुसार ठ्याक्कै मिलेको हुनाले फेरि उसले नारबाट लामा, लब्रुबाट घ्याब्री, फैम्रोबाट पज्यू ल्याएर अब अर्घु हामीले कसरी गर्ने भन्ने विधि बनायो खोला छोजले, खोला सभाले। त्यो छोज बनाएको बाद बल्ल निर्णय भयो कि अहिले जुन हामीले 3 दिने अर्घुङ गर्छ त्यो अर्घुङ कसरी गर्ने भन्ने चाहिँ विधि बनाएर अहिलेसम्म हामी त्यही विधि अनुसार नै 3 दिने अर्घुङ गरिरहेका छौँ। त्यसमा पहिलो दिनमा त्यो मरेको मान्छेको आत्मा पत्नी, दोस्रो दिनमा त्यो मरेको मान्छेको अङ्ग अथवा प्ला बनाउने, री ल्याएर हाल्ने, आँसुमै नेसी गर्ने, अनि बेलुका पजुले प्ला ल्याएर हाल्ने, अनि राति त्यसलाई शुद्ध बनाउने, प्ला ढौसी गर्ने, अनि त्यही छेउमा त्यही बेला फेरि थु हाल्ने। किनभने हामी जन्मिँदाखेरि पनि थुई लिएर आउँछौँ, जाँदाखेरि पनि थुई लिएर जानुपर्छ। त्यस कारणले घोक्यु र थुक्यु गर्नुपर्नेको मूल कारण त्यहाँ छ। त त्यो हालिसकेको बाद भोलिपल्ट बिहानदेखि पजुले स्यार्गाको माध्यमबाट घ्याब्रीले विभिन्न ध्येय गरेर तिमी मर्यो, तिमी यो मृत्युलोकमा बस्ने होइन, तिमी पितृलोकमा जानुपर्छ भनेर उसलाई बाटो देखाउँदै पितृलोकमा लगेर झ्यालासी गरिसकेको बाद बल्ल हाम्रो पोइ सकिन्छ। यो हो हाम्रो मृत संस्कारको तरिका। अर्को एउटा कुरा म तपाईँलाई भन्नु चाहने कुरा के हो भनेदेखि हामी पहिला खोलासम्म आइपुग्दाखेरि हामीले रोपाइ गर्थ्यौँ, लास नै त्यहीँ राखेर 3 दिनसम्म त्यो विधि गरेर अनि 3 दिनमा पै पनि सकियो, रोलाई पनि थन्कायो गर्थ्यो। तर त्यही चिमिविडीको कारणले गर्दाखेरि हामीले रोपाइ गर्नु सकेन, किनभने उसको रोपाइ त स्याउली पजुले गर्यो, त पछाडि पजु घ्याब्रीले पै गर्दाखेरि त रो त छैन, त त्यो रो कसरी गर्ने त, त्यो पै कसरी गर्ने त भन्ने व्यवस्था नै यो 3 दिने पैको खोला सभाले व्यवस्थित गरेको पै हो। यो व्यवस्था गरेको अहिले 1200 वर्ष भयो। हामी अहिलेबाट 1200 वर्ष अगाडिसम्म हामी खोलामा थियौँ, त्योभन्दा अगाडि हाम्रो पितृहरू खोलामा थियो। यो कुरा हामी तमु प्ये ल्हु संघले त्यो खोलामा चाहिँ पुरातात्विक खोज गर्यौँ। बेलायतको क्याम्ब्रिज युनिभर्सिटीबाट हामीले विज्ञहरू ल्याएर, पुरातत्वविदहरू ल्याएर, नेपालको पुरातत्वविद, क्याम्ब्रिज युनिभर्सिटीको पुरातत्वविद र तमु प्ये ल्हु संघ मिलेर हामीले त्यो खोज गर्दाखेरि त्यहाँ हामीले विभिन्न तत्त्वहरू फेला पारेको छ। त्यो तत्त्वहरू नेपालको पुरातत्व विभागमा छ। हामीले हाम्रो पेलु सङ्घमा राख्नु सकेन, किनभनेदेखि त्यो तत्त्व महत्त्वपूर्ण चिजहरू हो, त्यसको संरक्षण हामीले गर्नु सक्दैन। त्यही भएर हाम्रो भैँबोमा म्युजियम छ, तर हामी त्यसको सुरक्षा गर्नु सक्दैन। त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा भएको हुनाले हामीले पुरातत्व विभागमा राखेका छौँ। भोलि हामी सक्षम भयो भनेदेखि सायद त्यो हाम्रो भैँबोमा ल्याएर सक्छ, राख्नु सक्छ। यसरी प्रमाणित भयो कि हामी आजभन्दा 1200 वर्ष अगाडि हाम्रो पितृहरू खोलामा थियो भन्ने प्रमाण त्यहाँबाट पाएको हो। त्यस कारणले मैले तपाईँहरूलाई 1200 वर्ष अगाडि हामी खोलामा थियौँ भनेर भनेको हो। अब हामी तमु जातिको आफ्नै संस्कार छ, संस्कृति छ, धर्म छ, भाषा छ, भेष छ, जुन अघि नै तपाईँहरूलाई वर्णन गरिसक्यो। अनि हाम्रै आफ्नै चाड छ, पर्व छ। अनि हामीले गर्नुपर्ने आजा पूजा, अब यो जुन ताते अथवा आजा पूजा गर्ने दुई तीन किसिमको हुन्छ। एउटा ते उपचारको लागि, तपाईँ बिमार भयो भने त्यसलाई कसरी निको बनाउने भनेर हामीले त्यही गरिन्छ। अर्को त्यही भनेको हाम्रो सुरक्षाको लागि, हामी बसेको ठाउँ आफ्नो सुरक्षा, आफ्नो घरको सुरक्षाको लागि हामी आजा पूजा गर्छौँ, त्यसलाई ताते भनिन्छ। र अर्को कुरा, अर्को त्यही भनेको हाम्रो यो मृत आत्मालाई यो मृत्युलोकबाट पितृलोकसम्म लैजाने ते, त्यसलाई महायज्ञ भने पनि हुन्छ, ठुलो ते पोए। त्यसैले अहिलेको जमानामा अर्घौँ गर्नुको लागि केही खर्च नभएको 4-5 लाख खर्च हुन्छ। त्यत्रो खर्च गरेर हामीले हाम्रो पितृलाई यो मृत्युलोकबाट स्वर्गलोकमा पुर्याउँछ। अब हाम्रो विश्वास के छ भनेदेखि हाम्रो पितृलाई हामीले स्वर्गलोकमा अथवा पितृलोकमा पुर्याउन सक्छौँ भने त्यो पितृ खुसी भएर हामीलाई रक्षा गर्छ, हामीलाई आशिष दिन्छ। त्यही कारण त्यही नै हाम्रो विश्वास हो। त्यही भएर हामीले खेमाथेसी गर्छौँ, लाथेसी गर्छौँ, पय गर्छौँ। ती सबै हाम्रो मृत संस्कारको विधिहरू हुन्। अब यी हाम्रो संस्कार र संस्कृतिलाई परिचालन गर्नुको लागि, हाम्रो समाज परिचालन गर्नुको लागि तीन किसिमको व्यक्ति चाहिन्छ। पहिला व्यक्ति पैडी भन्छ, जसले कुनै कार्य गर्नुको लागि शुभ दिन शुभ बेला कहिले छ, जस्तो बिहा गर्नु पर्यो, घर बनाउनु पर्यो, आर्गु गर्नु पर्यो, ती दिन कहिले गर्यो भनेदेखि ठिक हुन्छ, राम्रो हुन्छ। त्यो बेला छुटाइदिने जसलाई हामी पैडी भन्छौँ, त्यो व्यक्तिले चाहिँ त्यो समय छुटाइदिन्छ। यतिखेर बिहा गर्नु, यतिखेर घर बनाउनु, यतिखेर हाल नार्नु, यतिखेर बिउ राख्नु, सबै कुरा त्यो पैडीले समय छुटाएर त्यो समयमा चाहिँ हामीले गर्छौँ। गाउँघरमा यो अहिलेसम्म पनि परिचालित छ। तर अहिले हामी सहर बजारमा आयौँ, ती कुराहरू सबै बिर्सियो। यो हो हाम्रो संस्कार संस्कृति। अब दोस्रो व्यक्ति भनेको चाहिँ त्यो आजा र पूजा कसरी गर्ने त कसले गर्ने त? अब त्यो आज पूजा गर्ने, त्यो ढाँटे गर्ने व्यक्ति भनेको खेगीहरू। अब खेगी को हो भन्दाखेरि हाम्रो पज्यू र घ्याब्री, उहिले नै हाम्रो के के गर्नुपर्ने हो उहाँहरूले नै बोलाएर उहाँहरूले नै गर्नुहुन्छ। त्यो गर्ने विधि उहाँहरूले जान्दछ। हामीले त सामग्री मात्रै बन्दोबस्त गरिदिनु पर्यो, उहाँहरूले गर्नुहुन्छ। त्यस कारणले खेगी बिना हाम्रो कुनै संस्कार बन्दैन। तर यो संस्कारमा जन्म संस्कार र विवाह संस्कार, यसमा पैँडीको मद्दतको लागि मात्रै हामीले उनको मद्दत लिन्छौँ, तर खेगीलाई चाहिँ त्यहाँ राखेको छैन। किनभने हेलो हेलो भयो। किनभने यो दुईटा संस्कार भनेको सामाजिक संस्कार हो। त्यो सामाजिक संस्कार भएको हुनाले जन्म संस्कारमा 3 दिनमा नाम राख्नै पर्यो, किनभने बच्चा जन्मेपछि त्यसको नाम राख्नै पर्यो। अहिले नाम छैन भने त्यो के भन्छ, को मान्छे हो, को मान्छे हो। अब अहिले मेरो नाम इन्द्रबहादुर भएको हुनाले इन्द्रबहादुर भन्ने बित्तिकै म चाहिँ आएँ। त्यस कारणले इन्द्रबहादुर भन्ने चाहिँ त्यो चिन्नुको लागि नाम राख्नु पर्यो। त्यस कारणले जन्मिने बित्तिकै तेस्रो दिनमा चाहिँ नाम राख्नुपर्छ। अनि त्यो नाम कसले राख्छ? त्यही पैँडीले राख्छ। उसले ऊ जन्मेको समय, ऊ जन्मेको दिन, ऊ जन्मेको महिना, ऊ जन्मेको साललाई हाम्रो यो पार्का घ्या भन्छ। त्यो पार्का घ्या अनुसार हेरेर उसलाई चाहिँ कुन नाम भन्यो भने राम्रो हुन्छ, त्यही नाम उसले राखिदिन्छ। त्यसको बाद भात खुलाइ हुन्छ, त्यसको बाद खेर हुन्छ, अनि त्यसको बाद पुटपुटे हुन्छ। अनि यदि जमी हो भनेदेखि उसलाई मिचलो दिनु पर्यो। त्यो सबै यो दिन कहिले दिनुपर्ने भन्ने कुरा चाहिँ त्यही पैँडीले नै छुटाउँछ। त्यो दिनमा उनलाई सोधेर उस फेरि 12 वर्षको बाद त्यही लो आउँछ। त्यो लो आउनुभन्दा अगाडि त्यो एक वर्षभित्र 12 वर्षभित्रमा यी जन्म संस्कार गर्नुपर्छ। जब 12 वर्ष भोकर नाग्छ, 13-14 वर्ष पुग्छ, तब फेरि उसलाई विवाह गरिदिनु पर्यो। अब ऊ विवाह गर्नु भनेको मुख्य कुरा के हो भनेदेखि प्रजनन गर्नु। प्रजनन भनेको चाहिँ सन्तान उत्पादन गर्ने। कुनै धर्मले चाहिँ प्रमाणित दिनु सकेको छैन, तर हाम्रो त त्यो साँची छ, त्यो आस्यौँ लेम्खुको पे त्यो साँची छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ नडगमाएर हाम्रो मृत संस्कार, पै संस्कार गर्नै पर्छ। त्यो गर्यो भनेदेखि बल्ल हाम्रो पितृ मुक्त हुन्छ। अब यहाँ एउटा कुरा म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि पै संस्कार गर्दाखेरि केङ्ग्या दिँदैन, केङ्ग्या बाख्रा दिँदैन भनेदेखि त्यो मृत आत्मा कुन चाहिँले लगेर, कुन मोहले लगेर, कुन रिले लगेर, कुन थाले लगेर राखेको छ, त्यसबाट मुक्त गर्नु सक्दैन। त्यो केङ्ग्या बाख्रा दिएर, पजुले थेजु बाख्रा दिएर मात्रै बल्ल त्यो चाहिँलाई चाहिँ त्यहाँबाट मुक्त गराउनु पर्छ। अब जब आत्मा नै मुक्त भएन भनेदेखि अरू त्यहीँ किन गर्नु पर्यो? पै गर्नुको जरुरी छैन। त्यो बाख्रा दिएर मात्रै बल्ल उसले हाम्रो मृत आत्माको प्ललाई चाहिँ मुक्त गर्छ। त्यो ल्याएर मात्रै बल्ल भोलिपल्ट हामीले घो बनाउने, री ल्याउने, प्ल ल्याउने गरेर बल्ल उसलाई शुद्ध बनाएर हामीले चाहिँ लैजान्छ। अब त्यही कारणले गर्दाखेरि हामीले त्यतिखेर चाहिँ त्यो पजुले थेजु बाख्रा काट्नै पर्छ, र बल्ल आफ्नो वेदबाट त्यो मृत आत्मालाई छुटाउँछ भनेदेखि घ्याब्रीले चाहिँ यो के बाख्रा काटेर उसको वेदबाट उसबाट छुटाउँछ। त्यही कारणले गर्दाखेरि हामीले यो काटमार नगरिकन हामी हाम्रो त्यो मृत आत्मालाई त्यो चैँबाट, मोहबाट, थाबाट, रिबाट, ढीबाट छुटाउनु सक्दैन। उसलाई त्यो दिएर बल्ल ल त्यो आत्मा मुक्त गराउने हो। त्यो गर्नु जरुरी भएको हुनाले गर्दाखेरि हामीले काटमार गर्नै पर्ने कारण त्यो हो। यसलाई हाम्रो पुरा व्याख्या गर्ने हो भनेदेखि पज्यूको वाता जति हाम्रो मृत आत्मालाई खोज्ने शक्ति भनेको कुखुरामा मात्रै हुन्छ। त्यस कारणले पज्यूहरूले त्यो भ्ल खोज्नुको लागि कुखुराको व्यवस्था गर्दाखेरि गर्छ। अनि पै गर्दाखेरि त्यो री गर्नुभन्दा, रिधैसी गर्नुभन्दा अगाडि घ्याब्रीले के भन्छ, कुखुरा मासु त खाँदैन नि, तर कुखुरा ल्याएर थुनेर राखेको हुन्छ। किन? त्यही भ्ल खोज्नुको लागि, ल्याउनुको लागि उसले त्यो के भन्छ कुखुरालाई प्रयोग गर्छ, त्यसलाई वाता भन्छ। अनि यो काट्नै पर्ने कुरा यसलाई चाहिँ थोता भन्छ। यो आवश्यकता भएको हुनाले हामीले भेडा, बाख्रा, कुखुरा यति चाहिँ हामीले प्रयोग गर्नै पर्छ। कुखुरा छैन भ्ल खोज्नै सक्दैन। ल त यो संसारमा कहाँ छ त्यो मृत ऊ। अनि अर्को एउटा सबभन्दा जरुरी कुरा भनेको त्यो आला, त्यसलाई हामीले सधैँ आलोकोमा बनाउनु पर्छ। किनभने उसले फेला पार्ने बित्तिकै ऊ चाहिँ कहाँ आउने भन्दाखेरि तिमी चाहिँ त्यो हामीले लाँ बनाएको छ, त्यो लाँ हेरेर त्यहाँ आउनुपर्छ भनेर उसले निम्तो दिएको हुन्छ। लाँकुर भन्छ त्यसलाई उहाँले पढ्दाखेरि त त्यो। त्यस कारणले लाँ जहिले पनि आला चाहिँ अर्को ठाउँमा राख्नुपर्छ। हामी जिउँदो मान्छेलाई पनि पहिलामा ल्योखनी छ भन्दाखेरि त्यो देखेर त्यहाँ आला गाडेछ त्यही रहेछ, सबैले थाहा पाउँछ। अनि मृत आत्मा पनि लो त्यो लाँकुरमा आउने, त्यो लामा आउने भनेर उहाँहरूले चाहिँ देखाउँछ। यसरी त्यो लाको आवश्यकता। त्यस कारणले अर्को ठाल्नुभन्दा ठाल्दाखेरि पहिलो सुरुमा हामीले ला बनाउने कारण चाहिँ त्यो हो। अब यस्तो धेरै कुराहरू छन्। अब यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अब प्रयोग गर्दाखेरि दिनु त सबै दिएको छ, तर त्यो किन दिएको छ, त्यो किन प्रयोग गरेको छ, त्यो थाहा छैन नि। अब थुताको कुरा मैले अघि नै भनिहालेँ हो, उसको घो भयो, अब उसलाई मार्नुपर्छ। अब फेरि यहाँ कुरा हाम्रोमा के चलेको छ भनेदेखि भर्खरै बा आमा भनेर काकेर रुन्छ, फेरि एकछिनमै त्यसलाई मारिदिन्छ भन्छ नि। त्यसैको आत्माले त बल्ल उसलाई लैजाने हो हाम्रो के भन्छ पेय अनुसार, नत्र ऊ त जानै सक्दैन, लानै सक्दैन, या पज्यूले लानु सक्दैन, घ्याब्रीले लाउनु सक्दैन। आखिर लाने त पज्यू र घ्याब्रीले त त्यही आत्मालाई ल यो आत्मालाई पनि तिमीले लैजाने भनेर उसको सँग लगाएर बल्ल माथि पुर्याउने हो। त्यही कारणले गर्दाखेरि हाम्रो संस्कारमा चाहिँ यो काटमार गर्नुपर्ने, त्यो बलि दिने होइन, त्यसको आत्माले चाहिँ हाम्रो आत्मालाई चाहिँ पुर्याउने। हिन्दूमा त कुकुरले लैजान्छ भन्छ नि, तर हाम्रो त भेडा बाख्राले लैजाने हो। त्यस कारणले गर्दाखेरि यसको प्रयोग हुनु जरुरी छ। यो हाम्रो पेले पनि उल्लेख गरेको छ। त्यस कारणले गर्दाखेरि यति दुईटा गर्नुपर्छ। अब हाम्रो चाडपर्वको कुरा, हाम्रो चाडपर्व चाहिँ अलि धेरै छ। पुस 15मा लोसार, माघे सङ्क्रान्ति, अब कतिजनाले फेरि माघे औँसी पनि भन्छ, फेरि माघे सङ्क्रान्ति हो खास। माघे सङ्क्रान्तिमा हामीले चाहिँ माघे सङ्क्रान्ति सबभन्दा जरुरी। त्यो माघे सङ्क्रान्ति किन जरुरी छ भनेदेखि त्यो दिनमा हाम्रो विवाह भएको चेलीहरूलाई चाहिँ घर बोलाएर मिठो खुवाउने, दुवैजना मिलेर बस्ने अनि रमाइलो गर्ने, हाम्रो चेलीबेटीलाई चाहिँ सम्मान गर्ने सालमा एक खेप। अब अहिले हाम्रो के भन्छ चेलीबेटीहरू त बाहुनको पछाडि गएर तिजमा पो रमाउँछ त, त्यो त हिन्दूको हो नि, हाम्रो त यो माघे सङ्क्रान्तिमा हो। गाउँघरमा हुँदाखेरि त बिहा भयो चेलीबेटीले त सिमाना दिन्छ नि, दिन्थ्यो नि। तर अहिले हामी के गरेको छ भनेदेखि चेलीबेटीलाई एक ठाउँमा जम्मा गरेर पिकनिक गर्ने, वनभोज गर्ने, यसरी हामीले हाम्रो चेलीबेटीलाई चाहिँ सम्मान गर्ने दिन हो त्यो। त्यस कारणले यो हाम्रो के भन्छ महिला दिवस हो। अब त्यो महिला दिवस किन पुगे सङ्क्रान्तिमा गर्यो भनेदेखि चाहिँ जुन हाम्रो माघी छ नि, हामीले माघी भनेर मान्यो नि, खेकु माघी, त्यो माघीको उत्पत्ति भएको बेला, त्यस कारणले गर्दा त्यो समयलाई चाहिँ हामीले महिला दिवसको रूपमा मानेको छौँ। अनि फागुन पूर्णिमा, फागुन पूर्णिमामा चाहिँ अघि नै हाम्रो घ्याब्री गुरुले के भन्छ बाघ भालु मार्दाखेरि मेत हालेको तीरले हानेर मार्यो भन्थ्यो नि, त्यो मेत हालेको ज्ञान प्राप्त भएको दिन चाहिँ फागुन पूर्णिमा हो। त्यस कारणले त्यो दिनमा चाहिँ मेत हाल्ने दिवसको रूपमा मान्छ, किनभने त्यो मेत हालेको पेय हाम्रो पजुरो घ्याब्रीसँग छ। तर यो दिवस त कसले मान्छ? टिबेटन, थकाली, मनाङ्गे तिनीहरूले पो मनाउँछ त, तिनीहरूकोमा त छैन पेय त, पेय त हाम्रो हामीसँग छ। त्यो दिनमा त्यो ज्ञान पाएको हुनाले हामीले त्यसलाई मान्छौँ भनेदेखि चैतको 3 मङ्गलबार, साउनको 3 मङ्गलबार हाम्रो गाउँको सुरक्षाको लागि ढोटे। चैतको 3 मङ्गलबारमा चाहिँ उँभौलीको, साउनको 3 मङ्गलबार चाहिँ उँधौलीको। ओम पोम भन्छ पे भाषामा। ओम भनेको गरम बेला, पोम भनेको ठन्डा बेला। गरम बेलामा हाम्रो गाईडिङ्गा पशु पन्छी हामी लेकतिर लान्छौँ, ठन्डा बेलामा ब्यासीतिर ल्याउँछौँ, त्यसलाई ओम पोम भन्छ। त यसरी पूजा त्यो ढोते गाउँको रक्षा, टोलको रक्षाको लागि गर्ने त्यही हो। अब त्यसको बाद वैशाख पूर्णिमामा हाम्रो मृत्यु भएको जुन आत्माहरू अलिकति असन्तुष्टि भएपछि कसैलाई बिमार बनाउँछ भने त्यसलाई हाम्रो बजु घ्याब्री अथवा पैँडीले खुट्टाएर फलाना नै रहेछ, फलाना निस्किएको रहेछ बायो भनेर खुट्टाइसकेपछि बल्ल उसलाई चाहिँ बायो राख्छ, बायोथान बनाएर राख्छ। तपाईँहरूले त्यो बायो राख्दाखेरि तपाईँहरूले त्यहाँ हेर्नुहोस्, तपाईँहरूले पजु घ्याब्रीले ल यो फलानालाई बिमार गरेको तिमी हो भन्छ। यदि तिमी हो भनेदेखि यो खाँडलाई छु, यो बत्तीलाई छु, यो डालालाई छु भनेर उसले भन्दाखेरि त्यो बाख्राको बच्चाले त्यो बत्तीलाई लगेर छुन्छ, त्यो खाँडलाई झौँकोलाई लगेर छुन्छ। त्यसो गरेर छुयो भने मात्र ऊ हो बल्ल हामीले पुज्छ, तर त्यो होइन भनेदेखि पुज्दैन। छ्याप छ्याप छ, तर तपाईँले राख्नु त राखेको छ, वास्ता गर्दैन। त्यस कारणले गर्दाखेरि यो बायो पूजा गर्नुको लागि हामीले वैशाख पूर्णिमा चाहिँ हामीले चलेको छ। अहिले वैशाख पूर्णिमा त बुद्धको जन्म दिवस रे भनेर काटमार गर्नु हुँदैन रे के अरे भनेर आजकल त कतिजनाले त बायो पूजा गर्नु पनि छोडिदियो। त्यो अर्काको पछाडि हिँड्ने क्या, आफ्नो के हो भनेर जान्दैन, अर्काको पछाडि हिँड्ने भनेको त्यही हो। त्यस कारणले गर्दाखेरि वैशाख पूर्णिमा अनि साउन सङ्क्रान्ति, साउन सङ्क्रान्ति चाहिँ लोसारको ठिक उल्टा। लोसारमा घाम दक्षिण आइनदेखि उत्तर आइनमा आउँछ, फर्किन्छ। त्यही बेला हाम्रो लो पनि फेरिन्छ। फेरि साउन सङ्क्रान्तिमा घाम उत्तर आइनबाट दक्षिण आइनमा फर्किन्छ। त्यतिखेर हामीले हाम्रो दुख बिमार सबै जे जे छ यो तिमीले लिएर जाऊ है भनेर आगो टाउकोमा घुमाएर जिउमा घुमाएर दक्षिणतिर फाल्छौँ। त्यसको अर्थ हामीसँग भएको रोग बेग सबै तिमी लिएर जाऊ भनेर त्यो घामलाई भनेको हो। किनभने आगो घामको प्रतीक हो। एउटा कुरा याद गर्नुहोस् तपाईँहरूले, त्यो कुरा के हो भनेदेखि त्यो दसैँको बेला, त्यो नवमीको बेला, त्यतिखेर हामीले हाम्रो क्षमा थिसी गर्ने हो, क्षमा पूजा गर्ने हो। अनि हामीले त्यो वर्षभरि हामीले प्रयोग गरेको कृषिको लागि चाहिने सामग्री, खानपिन बनाउनेको लागि सामग्री अनि हात हतियार त्यो सालभरिमा प्रयोग गरेकोलाई चाहिँ एक ठाउँमा राखेर त्यसलाई चाहिँ पूजा गर्ने हो। एक सालसम्म तिमी कुनै घटना भएन, हामीलाई कुनै हानि नोक्सानी भएन, अर्को सालमा पनि तिमीले चाहिँ हामीले कुनै घटना नगर है भनेर उसलाई पूजा गर्ने, उसलाई भाँड पूजा गर्ने भन्छ। त्यसैको लागि हामीलाई कि त भेडाले गर्छौँ कि त बाख्राले गर्छौँ। अब यो हिन्दूहरूले ठ्याक्कै उनीहरूको दसैँ ठ्याक्कै त्यहाँ ल्याएर राखेको थियो। तर हामीले दसैँ मान्दाखेरि त कहिले पनि फुलपाती लिनु जाँदैनौँ। काल रात्रि जगाएर कालो बोका त के भन्छ माउ त मार्दैन, होइन? हामी दसैँमा मान्छौँ, तर हामी खेमाथेसी गर्छौँ, भाँड पूजा गर्छौँ अनि त्यसको टिका लगाउँछौँ। हाम्रो त त्यो हो। तर अहिले त्यो चाड चाहिँ ठ्याक्कै त्यो दसैँमा परेकोले गर्दाखेरि दसैँ मानेको जस्तो भयो। यति चाहिँ हामीले बुझेको छैनौँ। अब त्यो कुरा सबैलाई बुझायो भनेदेखि हामीले त्यतिखेर हामीले कसरी मान्छौँ त, त्यो कुरा जान्नु जरुरी छ। र अब आखिरी भनेको कार्तिक पूर्णिमामा जति पनि हाम्रो थेसी गर्नुपर्ने अथवा प्राकृतिक पूजा गर्नुपर्ने चाहिँ कार्तिक पूजामा चाहिँ दक्ष के भन्छ उँधौलीको पूजा कार्तिक पूर्णिमामा गरिन्छ। र त्यस्तो किसिमको आजा पूजाहरू थुप्रै छन्, तर यो यसको सबै व्याख्या गर्ने हो भने चाहिँ अर्को एक घन्टा लाग्छ। त्यस कारणले गर्दाखेरि हामी त आज त अब रातभरि हिँड्नुपर्ने, त्यस कारणले गर्दाखेरि अब तपाईँहरूसँग बिदा हुनुपर्ने कुरा पनि हो। यति हो कि तपाईँहरूले हाम्रो संस्कार र संस्कृति के हो, हामीले गर्नुपर्ने आजा पूजा के हो, हामीले मान्नुपर्ने चाडपर्व के हो, यो जान्नु जरुरी छ। र आखिरीमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो धर्म वन धर्म हो, प्राकृतिक धर्म हो। हाम्रो धर्मगुरु भनेको पज्यु र क्याब्री हो र हाम्रो धर्म मन्दिर भनेको पैँबो हो। यसलाई हामीले हाम्रो धर्म मन्दिरको रूपमा मान्नुपर्छ। हाम्रो समाजमा पहिला पहिला जम्मा तीनटा घर हुन्थ्यो। पहिला भैँबोधी, त्यसको बाद सोचधी, त्यसको बाद रोधी। यो तिनटै घरबाट हाम्रो समाज परिचालित हुन्थ्यो। भैँबोधीमा आजा पूजा यो सबै कुराहरू संस्कार संस्कृतिहरू भैँबोधीमा गर्ने, कुनै राजनीतिक सामाजिक कुराहरू गर्नु पर्यो भने छोजधीमा गर्ने, अनि कुनै सिपमूलक र मनोरञ्जन गर्नु पर्यो भने रोधीमा गर्ने। हाम्रो तिनवटा घरको महत्त्व यसरी थियो। तर अहिले रोधी पनि हरायो, छोजधी त अलिअलि सुरु भएको छ र भैँबोधी हराएको थियो। भैँबोधी अति आवश्यकता परेको हुनाले तमु प्ये ल्हु संघले चाहिँ भैँबोधी बनाउने अभियान ल्याएकोले गर्दाखेरि अहिले सबै ठाउँमा बुझेकोले गर्दाखेरि ठाउँ ठाउँमा गुरुङ बस्तीहरूमा चाहिँ भैँबोधी निर्माण भएको छ। यो नै हाम्रो आस्थाको केन्द्र, हाम्रो धार्मिक केन्द्र, हाम्रो सांस्कृतिक केन्द्र नै भैँबोधी हो। त्यस कारणले वन धर्म हाम्रो धर्म हो, भैँबोधी हाम्रो धर्म घर हो। अनि के भन्छ हामीले मान्नुपर्ने संस्कार संस्कृति यसैमा गर्नुपर्छ। र यो आज पूजा गर्ने हाम्रो पुरोहित भनेको पज्यु र क्याब्री हो। यति कुरा मात्रै तपाईँहरूले बुझ्नुभयो भने हाम्रो संस्कार र संस्कृतिलाई परिचालन गर्नुको लागि एकदमै सजिलो हुन्छ। र यति कुरा तपाईँहरूले बुझ्नुभयो होला।
अथवा बुझेको छैन भने म हाम्रो घैसौँदी घैसौँदी आजिखे आजिबा सिल्दो नाल्दो रिङ्पोछेले तपाईहरुलाई शुद्ध बुद्धि दियोस् अनि तपाईहरुले आफ्नो संस्कार र संस्कृतिको मार्ग देखोस् र सधैँ त्यसको अमल गरोस् भन्दै म तपाईहरुसँग बिदा हुन्छु। धन्यवाद।